दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारहरू लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। बिहानैदेखि काठमाडौँ उपत्यकामा यातायात ठप्प, प्रहरी बिट जलाए आन्दोलनकारीले। बालेन शाहका समर्थकले गरे केपी ओली विरुद्ध नाराबाजी, दिए यस्तो चेतावनी। बालेन लक्षित केपी ओलीको टिप्पणी, यत्रो पार्टी छ, फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गर्नु पर्दैन। मेयर बालेन र प्रधानमन्त्री ओलीको इगोको लडाई, अनफलो अभियान कसले चलाइराखेको छ त? ओलीको कडा निर्देशन, नैतिकतामाथि प्रश्न उठेका र आर्थिक अपचलनमा मुछिएकालाई पार्टीमा कुनै ठाउँ छैन, केपी ओली एक्सनमा। चुनावमा गठबन्धन नगर्ने काङ्ग्रेस र एमालेको तयारी। मेलम्ची बाढी पीडितले अघिल्लो वर्ष पाउनुपर्ने अनुदान बापतको रकम अझै पनि पाएनन्। लोकसभाको बैठक आज पनि संविधान संशोधनको विषयमा छलफल हुने। सत्ता बहिर्गमनको पीडा, सरकार विरुद्ध सडक आन्दोलन गर्ने प्रचण्डको चेतावनी, पीडाले सतायो प्रचण्डलाई। 42 वर्षे सैन्य सेवा तथा 3 वर्षे प्रधान सेनापतिको कार्यकाल पूरा गरेर शर्माको विदाई, 8 महिनामा भित्रिए 7 लाख भन्दा बढी पर्यटक। ममता काफ्लेको हत्या प्रकरण, लास बेपत्ता गरेको आरोप लागेका श्रीमान नरेश भट्टलाई अदालतमा लगिँदै कसले मारेको अझै पनि स्वीकार गरेन नरेश भट्टले। ममता काफ्लेका श्रीमान नरेश भट्ट आज अदालतमा हाजिर हुँदै कस्तो देलान्त बयान। अमेरिकाको एक विद्यालयमा भएको गोलीकाण्डमा 4 जनाको मृत्यु, किन कसरी चलाइयो गोली? 14 वर्षीय बालकले गोली चलाउँदा भयो यस्तो हंगामा। राजसभाका सभापति रवि विरुद्ध दोहोरो राजधानीको मुद्दा बिउताउने प्रयास गरिँदै गृहमन्त्रीद्वारा एकै दिन प्रहरीका 2 भवन उद्घाटन। ओली देउवासँग रविको सम्बन्ध बाहिर बाहिर नाङ्गेझार, भित्रभित्रै हार गुहार, के रविलाई बचाउलान् त केपी ओली र देउवाले? र श्रीमानले अत्याधिक मानसिक तनाव दिएपछि सुरुमा मैले र पछि छोरीहरूलाई विष सेवन गराए भन्दै यसरी स्वीकारिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच इगोको लडाईँ चलेको छ। प्रधानमन्त्री ओलीका हरेक कदमप्रति आलोचना गर्दै आएका बालेन पछिल्लो पटक लुम्बिनीकी प्रदेश सांसद रेखा कुमारी शर्माको विषयले आक्रोशित भएकी हुन्। शर्मालाई बाल श्रमिक दुर्व्यवहारको अभियोगमा प्रहरीले अनुसन्धानको दायरामा नल्याएपछि आक्रोशित हुँदै आएका थिए। उनी प्रधानमन्त्री ओलीको दल एमालेकी नेत्री हुन्। यो विषयमा बालेनले प्रधानमन्त्री ओली लक्षित गरी टिप्पणी गरेका थिए, तर एमाले समर्थित फेसबुक प्रयोगकर्ताले रिपोर्ट गरेपछि फेसबुकले पोस्ट हटाइदिएको थियो। बालेनको सचिवालयका अनुसार उक्त फेसबुक पोस्टमा अत्यधिक रिपोर्ट आएपछि पोस्ट नै हटेको छ। धेरैले सांसद शर्माको फोटो प्रयोग गरेको भनेर रिपोर्ट गरेपछि फेसबुकले पोस्ट हटाएको जस्तो देखिन्छ। अहिले हामी पोस्ट रिकभर गर्ने प्रयासरत छौँ। यसअघि पनि फेसबुकले बालेनको केही पोस्ट हटाइदिएको थियो। बालेनको सचिवालयले भन्यो, बालेनको पोस्ट नै हटाइदिएपछि प्रधानमन्त्री ओलीलाई सामाजिक सञ्जालमा अनफलो गर्ने अभियान चलाइएको छ। विशेष गरी बालेनको फ्यानले नै यो अभियान चलाएका हुन्। मंगलबार साँझसम्म ओलीको आधिकारिक फेसबुक पेजमा 6,32,000 फलोवर्स थिए, तर घटेर 5,79,000मा झरेका छन्। हुन त प्रधानमन्त्री ओलीको समर्थकले पनि फेसबुक पेजमा फलो गर्ने अभियान चलाएका छन्। महासचिव शङ्कर पोखरेलले नै फेसबुक पेज सेयर गर्दै फलो गर्न भनेका छन्। तर फेसबुकमा फलो र अनफलो अभियान राजनीतिक दृष्टिकोणमा पनि राम्रो होइन। संविधानले सङ्घ र प्रदेश स्थानीय तहको अधिकार छुट्याइदिएको छ। अधिकार कार्यान्वयन सहकारी आवश्यकता र जसरी पेलेर जाने बालेनको प्रवृत्ति छ त्यो पनि ठिक छैन। उनको कार्यशैलीमा सुधार गर्नुपर्छ। जस्तै न्यू रोड फुटपाथ विस्तार गर्दा सडक विभागले रोकेको थियो, तर बालेनले भने ओलीको विरोधमा उत्रिएका थिए। त्यतिखेर ओली प्रधानमन्त्री पनि थिएनन्। ओलीमाथि किन बालेन यसरी खनिएका छन्, यो भने शोचनीय विषय रहेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओलीले नैतिकतामाथि प्रश्न उठेर प्रमाणित भएका र आर्थिक अपचलन गरेकालाई पार्टीमा कुनै ठाउँ नहुने चेतावनी दिएका छन्। पोलिट ब्युरो सदस्यले नै पार्टीको नेताहरूको आचरणको कारणले समस्या आएको रिपोर्टिङ गरेपछि बुधबार बैठक समापन क्रममा ओलीले यस्तो चेतावनी दिएका हुन्। पोलिट ब्युरो बैठकमा पटक पटक आचरणका कुरा पार्टीभित्र मात्र होइन, आम रूपमा नै चर्चाको विषयभन्दा पार्टीमा समस्या आएकाले यसबारेमा ठोस निर्णय गर्नुपर्ने धारणा अधिकांश सदस्यहरूले राखेको एक पोलिट ब्युरो सदस्यले जानकारी दिएका छन्। तीन सदस्यले भने बैठकमा नामै त कसैको लिएनन्, तर पछिल्लो समय नैतिकतामाथि प्रश्न उठेको कमरेडका बारेमा ठोस निर्णय हुनुपर्ने धारणा राखेका थिए। एमाले कर्णालीका पार्टी अध्यक्ष गुलाबजङ शाह, केन्द्रीय सदस्य एन महर, पोलिट ब्युरो सदस्य महेश बस्नेत, मोहन बानियामाथि नैतिकताको प्रश्न सार्वजनिक रूपमै उठेको थियो। पोलिट ब्युरो बैठकमा बुधबार नेताहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले पार्टी नीतिको पक्षमा दृष्टिकोणको पक्षमा हुनुपर्ने उल्लेख गर्दै नीति विधि र दृष्टिकोणको विरुद्ध जान्छ भने त्यसलाई पार्टीमा कुनै ठाउँ नहुने निर्देशन दिएको पोलिट ब्युरो सदस्य शेरबहादुर तामाङले बताए। उनले अध्यक्ष तथा प्रधानमन्त्रीको भनाई भन्दै भने पार्टीको नैतिकता गुमाएका, आर्थिक अपचलन गरेको प्रमाणित भएकाहरूलाई कुनै पनि स्थान नहुने बताएका छन्। पार्टी र उनको राजनीतिक जीवन एक रोज्नुपर्ने, तर पार्टीमा बस्दा नीति नियमभन्दा बाहिर जान पाइँदैन। नैतिकता, चरित्रहीन, आचरणहीन कुरालाई पार्टीले कुनै पनि हालतमा सहँदैन। फरक प्रसङ्गमा उनले बैठकमा पछिल्लो समय क्षेत्रीय जातीय द्वन्द्व भड्काउने प्रयास भइरहेको, त्यसको विरुद्धमा परिवर्तनको लागि लडेकाहरू एक हुनुपर्ने बताएका छन्। उनले अहिलेको व्यवस्था उत्तम भएको व्यवस्था उल्लेख गर्दै यसलाई उल्ट्याउन राजा ल्याउनुपर्छ भन्ने कुरा कुनै पनि हालतमा सर्वस्वीकार्य नहुने धारणा राखेका छन्। ओलीको भनाई उद्धृत गर्दै तामाङले भने गणतन्त्र सबैभन्दा उत्तम व्यवस्था हो, यसलाई उल्ट्याउने कुरा कदापि पनि स्वीकार्य हुँदैन, ओलीले जिकिर गरेका छन्। अमेरिकाको जर्जिया स्थित एक विद्यालयमा 14 वर्षीय बालकले गोली प्रहार गरी 4 जनाको हत्या गरेका छन्। बिन्डर स्थित एक हाई स्कुलमा गैराती भएको गोलीकाण्डमा 2 विद्यार्थी र 2 जना शिक्षकको ज्यान गएको सीएनएनले जनाएको छ। मारिनेमा शिक्षक क्रिस्टिना इमिरा र रिचर्ड एनपीवाल र 14 वर्षीय विद्यार्थी मेसन सेर्मा हर्न र क्रिश्चियन एन्जेलो रहेको समाचारमा उल्लेख गरिएको छ। गोली लागेर 9 जना घाइते भएका छन्। उनीहरूलाई अस्पतालमा भर्ना गरिएको छ। स्कुलमा गोली चलाउने 14 वर्षीय बालक कोल्ट ग्रे रहेको त्यहाँको प्रहरीले जनाएको छ। उनलाई नियन्त्रणमा लिएको छ। उनको प्रयोग गरेको बन्दुक एआर प्लेटफर्म शैलीको हतियार भएको प्रहरीको भनाइ छ। कोल्ट ग्रेलाई हत्याको अभियोग लगाइने भएको छ। उसलाई वैश्यको रूपमा मुद्दा चलाइने। विद्यालयका करिब 1900 विद्यार्थी अध्ययनरत रहेका छन्। गोली चलेको खबर पाएर प्रहरी पुगेपछि आक्रमणकारी आत्मसमर्पण गरी भुइँमा पल्टेका थिए। प्रहरीले पक्राउ गरेपछि आक्रमणकारी सोही विद्यालयमा अध्ययनरत गर्ने विद्यार्थी हुन्। कोल्ट ग्रे गतिविधिमा एफबीआईलाई पहिले नै शङ्का थियो र गत वर्ष मेमा उनको परिवारसँग सोधपुछ गरेको थियो। त्यति बेला उनले सामाजिक सञ्जालमा विद्यालयमा गोली हान्ने धम्की दिएका थिए, तर त्यति बेला उनी पक्राउ परेका थिएनन्। त्यस्तै माओवादी केन्द्र सरकारमा होस् या प्रतिपक्षमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आन्दोलनकै भाषा बोल्छन्। यतिखेर भने सत्ता गठबन्धन विरुद्ध माओवादीले आन्दोलनको तयारी गरिरहेको छ। सत्ताबाट बाहिरिएको छटपट्टिमा प्रचण्ड छन्। बुधबार पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित बैठकमा प्रचण्डले संविधान संशोधन मार्फत जनताको अधिकारलाई उल्ट्याउने प्रयास भइरहेको आरोप लगाउँदै त्यसको सशक्त प्रतिकार गर्ने बताए। केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त परामर्श बैठकमा भएको थियो, जहाँ उठेका जिज्ञासाको जवाब दिँदै प्रचण्डले सडक र सदनबाट आन्दोलन चर्काउने बताए। जब जब प्रचण्ड कमजोर हुन्छन्, सत्ता हट्छ, तब तब उनले उथलपुथलको बाण चलाउँछन्। अहिले कुनै पनि पार्टी फुटाउँछन् त कहिले शक्ति आर्जन गर्न गठबन्धन फेर्छन्। यसपल्ट भने उनले उथलपुथलको तिरको बाणलाई एमाले अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सशक्त प्रतिरोध गरे अनि असार 28 गते ढल्यो प्रचण्ड नेतृत्वको सरकार अनि बने ओलीको नेतृत्वमा नयाँ सरकार काङ्ग्रेसको साथ रहेको छ। सत्ताबाट बहिर्गमन भएपछि प्रचण्डले सत्ता गठबन्धनलाई तर्साउन संसदको रोस्टमबाट अर्को बोली बोले। दुई तिहाईको दम्ब देखायो भने बङ्गलादेश र श्रीलङ्काको हाल हुन्छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटाएको आरोप पनि प्रचण्डले खेपेका थिए। पार्टी कमजोर भएपछि काङ्ग्रेस सहितको गठबन्धन बनाएर 32 सिट जितेका थिए। यसलाई उपयोग गर्दै कहिले काङ्ग्रेसको साथमा त कहिले एमालेको बैशाखी टेकेर प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्न सफल भए। तर अहिले सबै कार्ड फेल हुँदै गएपछि फेरि शक्ति आर्जन गर्न प्रचण्डले योजना बुनिरहेका छन्। एकातिर एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टी एकता गर्न फकाइरहेका छन् भने अर्कोतिर सत्ता बार्गेनिङका लागि जनताको साथ लिन सडक आन्दोलनको तर्खरमा रहेका छन्। प्रचण्डले बुधबार पार्टी मुख्यालयको पार्टी बैठकमा भने जुनसुकै बेला पनि सडक आन्दोलन हुन्छ, तयार भएर रहनुहोस्। पश्चिम नेपालका प्रदेशहरूमा पार्टीको बैठकहरू सकेर उनी काठमाडौँ फर्किएका छन्। त्यस लगत्तै सत्ता गठबन्धन विरुद्ध प्रचण्डले सडक आन्दोलनको गर्ने मुडमा पुगेका छन्। दुई दलीय सरकारले जनविरोधी काम गर्न सुरु गरेको र संविधान संशोधनलाई जनताको अधिकारलाई उल्ट्याउने प्रयास भएको सशक्त प्रतिकार गर्न तयार रहनुहोस् बैठकमा प्रचण्डले बताएका छन्। वर्तमान सरकारले यसअघि माओवादी नेतृत्वको सरकारले गरेका राम्रा कामलाई उल्ट्याउने काम सुरु गरेको छ। यता प्रचण्डले सरकार विरुद्ध अफवाह फैलाइरहेको एमाले पार्टीको बैठकको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सत्ता बाहिर निस्किएपछि पीडा मात्र भएको बताएका छन्। मंगलबार पार्टीको पोलिट ब्युरो बैठकमा उनले श्रीलङ्का र बङ्गलादेश हुन्छ भन्ने प्रचण्डको अभिव्यक्ति आपत्ति जनाएका थिए। माओवादी अध्यक्ष प्रचण्डले नेपाल पनि श्रीलङ्का र बङ्गलादेश भन्ने अभिव्यक्ति दिँदै आएका छन्। ओलीले पार्टी बैठकमा भने माओवादीले जारी परामर्श बैठकमा प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धनप्रति शङ्का व्यक्त गर्दै उक्त अभिव्यक्ति दिइरहेका छन्। सत्ता गठबन्धनलाई कमजोर बनाउन माओवादीले सडकदेखि सदनसम्म प्रतिपक्षको भूमिकालाई बलियो बनाउनका लागि अन्य प्रतिपक्षी दललाई पनि साथमा लिएर अगाडि बढ्नुपर्ने प्रचण्डले जोड दिएको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। पार्टीले सडक आन्दोलनको पनि तयारी गरिरहेको उनले पुष्टि गरे। सरकारले भ्रष्टाचारका फाइलहरू बन्द गरिरहेको छन्। लोकतन्त्रको सवालमा दुई दलीय सरकार त्यति इमान्दार देखिएन। माओवादी उपाध्यक्ष समेत रहेका सापकोटाले भने फेरि जनजीविकाको सवालमा पनि केपी ओली सरकार त्यति इमान्दार र गम्भीर भएन, यस्तो आरोप लगाइएको छ।
त्यस्तै अमेरिकामा श्रीमतीको हत्या गरेर लास बेपत्ता गरेको आरोप लागेका श्रीमान नरेश भट्ट आज अदालतमा हाजिर हुने भएका छन्। पूर्व अमेरिकी सैनिक भट्टले नर्स पत्नी ममता काफ्लेलाई हत्या गरेर लास बेपत्ता गरेको आरोप लगाएको छ। अमेरिकी अधिकारीहरूले मुद्दा भने लास बेपत्ता पारेर मात्र लगाइएको छ। अमेरिकी समयअनुसार बिहिबार बिहान 10 बजे भट्ट अदालतमा हाजिर हुनेछन्। यस अगाडि भट्टका वकिलले धरोटी तिरेर तारेखमा धाएर मुद्दा लड्न माग गर्दा अस्वीकार भएको थियो। त्यस्तै सत्ता साझेदार दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले 2084 को चुनावमा कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने संकेत गरेका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिले आफ्नै संगठनको तागतमा निर्वाचनमा भाग लिने प्रस्ताव पास गर्नु र एमाले पोलिट ब्युरो बैठकमा यस्तै विचार आउनुले यी दुई दलले आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने संकेत दिएका हुन्। दुई दल यति बेला आन्तरिक बैठकमा छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले पूर्णबहादुर खड्काद्वारा प्रस्तुत नीति प्रस्ताव, महामन्त्री गगन थापाद्वारा प्रस्तुत सांगठनिक प्रस्ताव र महामन्त्री शर्माद्वारा प्रस्तुत सामाजिक राजनीतिक प्रस्ताव परिमार्जन सहित अनुमोदन गरेको छ। बैठकले कसैसँग गठबन्धन नगरी आफ्नै तागतमा एक्लै चुनाव लड्ने निर्णय पनि गरेको हो। एमाले आफ्नो सांगठनिक बैठक मिसन 84 अर्थात् निर्वाचन केन्द्रित भएर अगाडि बढाएको देखिन्छ। उसले आगामी उपनिर्वाचनमा पनि कुनै दलसँग सहकार नगर्ने भएको छ। 2084 को चुनावपछि एकल बहुमतको सरकार बनाउने लक्ष्यसहित एमाले संगठन निर्माण लागिरहेको छ। एमाले जारी गरेको पोलिट ब्युरो बैठकमा मिसन 2084लाई बढी केन्द्रित गरेको छ। मिसन 84 का लागि एमाले यसअघि दुई चरणमा अभियान गरिसकेको छ। फेरि पनि यस्ता अभियानलाई निरन्तरता दिने गरी एमाले विभिन्न बैठक गरेको र सरकारमा रहेको बेला एमाले तेस्रो चरणको संगठन विस्तार अभियान अगाडि बढाउने तयारी गरेको छ। महासचिव शङ्कर पोखरेलले पोलिट ब्युरोको मंगलबारको बैठकमा पेश गरेको वार्षिक कार्ययोजना संगठन विस्तारका लागि तेस्रो चरणको कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ। उक्त कार्ययोजनामाथि बुधबार पोलिट ब्युरोको सदस्यले आफ्नो धारणा राखेका छन्। पोखरेलले प्रस्तुत गरेको निर्णायक राष्ट्रिय शक्ति निर्माण वार्षिक कार्ययोजना र मिसन ग्रासरुट मध्य पहाडी संकल्प यात्रा अनुभवको आधारमा तेस्रो चरणको आन्दोलन पनि छिट्टै सञ्चालन गर्ने उल्लेख गरे। कार्यक्रमको उद्देश्य आगामी चुनावमा एमालेलाई पहिलो र बलियो शक्ति बनाउनेछ। 2074 सालमा एमाले र माओवादी तथा 2079मा काङ्ग्रेस माओवादी मिलेर चुनाव लडेका थिए। अहिले काङ्ग्रेस नेता शेखर कोइराला र महामन्त्री थापाको जोडबलमा आगामी निर्वाचन एक्लै लड्नुपर्ने निर्णयमा पुगेको छ। एमाले चाहिँ यसअघि नै मिसन 84 तर्फ केन्द्रित थियो। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार एमाले संगठन चुस्त दुरुस्त राख्न क्रियाशील छ। एमाले आगामी निर्वाचनमा 10 लाख पार्टी सदस्य बनाउने घोषणा गरेको जानकारी पनि उनले दिए। पार्टीको पोलिट ब्युरो सदस्य मंगलबार बसेको बैठकमा सुरुमै अध्यक्ष केपी शर्मा ओलीले मिसन 84 को तयारीमा लागिरहन सदस्यलाई निर्देशन दिएका थिए। नेकपा एमाले 84 को निर्वाचनमा कसैसँग गठबन्धन गर्दैन, एक्लै चुनाव लड्छ, बरु त्यसपछिका नतिजाको आधारमा सरकार बनाउन तालमेल गर्न सकिन्छ। बैठकमा ओलीले भनेका थिए, मिसन 84मा जित निकाल्न पार्टीको सांगठनिक कामलाई चुस्त दुरुस्त बनाउनका लागि कार्ययोजना बनाएर लैजानु पर्नेमा ओलीले बताएका थिए। संगठनहरू चुस्त दुरुस्त हुनु पर्यो, प्रदेश कमिटीहरू राम्रोसँग चल्न सकेका छैनन्, माथिको आदेश कुरेर बसेर मात्र हुँदैन, ग्राउन्डमा योजना बनाएर अगाडि बढाउनु पर्यो र बनेको कार्ययोजना कार्यान्वयनमा लैजानु पर्यो। बैठकमा ओलीलाई उद्धृत गर्दै एक सदस्यले भने पोलिट ब्युरोको बुधबार बसेको बैठकमा पनि एमाले मिसन 84 केन्द्रित भएर छलफल गरेको छ। बैठकपछि प्रचार विभाग प्रमुख गौतमले भने हाम्रो आगामी निर्वाचनमा कसैले पनि बैशाखी टेक्दैनौँ, काङ्ग्रेस पनि एक्लै निर्वाचन लड्छु भनेको छ, हामी पनि कसैसँग नमिली एक्लै चुनाव लड्छौँ, निर्वाचनमा वामपन्थीको नाममा कुनै मोर्चा बन्न नसक्ने बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले अनुसार केन्द्रीय कार्य समिति बैठकले आगामी निर्वाचनमा काङ्ग्रेसले कसैसँग पनि गठबन्धन नगर्ने प्रस्ताव अनुमोदन गरेको छ। आउने निर्वाचनमा नेपाली काङ्ग्रेस कोही कसैसँग गठबन्धन गरेन, हाम्रो त प्रस्ताव नै पास भइसक्यो शिवाकोटीले भने उनले आफ्नै बलबुतामा चुनाव लड्ने निर्णय पार्टीले गरेको जानकारी समेत दिएका छन्। विगतमा पार्टीले विशेष राजनीतिक परिस्थितिमा अन्य दलसँग मिलेर निर्वाचन लडे पनि काङ्ग्रेस महासमिति बैठकपछि पार्टीको सदस्य शुभेच्छुक समर्थकको सुझाव अनुसार पार्टीले अब एक्लै चुनाव लड्ने निर्णय लिएको उनले बताएका छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको आजको बैठकमा पनि संविधान संशोधनको विषयमा छलफल हुने भएको छ। बैठकमा अधिकांश नेताहरूले संविधान संशोधनको लागि पार्टीको प्रष्ट दृष्टिकोण बनाउनु पर्ने माग गर्दै आएका छन्। बुधबार सुरु भएको बैठकमा नेताहरूले मुलुकको विद्यमान समस्या सम्बोधनका लागि समय सापेक्ष संविधान संशोधन हुनुपर्ने र त्यसका लागि कानुनविदको सहभागिताको एउटा कार्यदल गठन गर्न सुझाव दिएका थिए। आजको बैठकमा आगामी मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि आवश्यक तयारी, नेताहरूले जिम्मेवारी हेरफेर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्था बारेमा समीक्षा, महाधिवेशनको मिति र स्थानबारेमा पनि छलफल हुने पार्टीले बताएको छ।